हेलो एभ्रिवान, आज मैले आलु समोसा बनाउँदैछु। पोट्याटो कटिङ रोल समोसा नयाँ डिजाइनको। त्यसको लागि मैले 1 कप मैदा लिएँ, थोरै नुन राखेँ, तेल राखेँ अनि एकछिन चलाएँ। त्यसपछि फेरि थोरै पानी राखेर डो बनाएँ। डो बनाइसकेपछि 5 मिनट मैले रेस्टमा राखेँ। त्यसपछि मैले ग्यास बालेँ, कराई बसालेँ। कराई तातिँदा बेर्समा 4वटा आलु लिएँ, धनियाँ, हरियो खुर्सानी, नुन अनि जिरा धनियाँको पाउडर भुनेको। त्यसपछि थोरै बेसार राखेर यसलाई म्यास गरेँ। म्यास गरिसकेपछि मैले कराई तातिपछि तेल राखेँ। तेल राखेपछि रोटी बेल्न सुरु गरेँ। त्यसपछि माथि रोटी बेलिसकेपछि आलुलाई राखिदिएँ फिलिङ भर्नको लागि। त्यसपछि कट गरेँ, साइड साइडमा फोल्ड गरेँ। त्यसपछि मैले बिचबाट रोल गर्दै रोल गर्दै लगेँ अनि यसरी तिनवटै समोसा मैले यसरी नै बनाएँ एउटै तरिकाले। त्यसपछि तेल तातिसकेपछि समोसा फ्राई गर्नको लागि राखेँ साथीहरू तिनटै समोसा। त्यसपछि ओर्काइ फर्काइ पारेर राम्रोसँग पाकिसकेको थियो, खानालाई रेडी भइसकेको थियो साथी। एकदमै मिठो भएको थियो। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ टमेटो केचपसँग चोपेर खाएँ साथीहरू। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएको सम्पूर्ण युट्युब फ्यामिली धन्यवाद।